भएको छ। सम्पूर्ण
पाँच औला फरक तर हात एउटै हो।
पाँच औला फरक तर हात एउटै हो।
खेल खेल्ने खेलाडीको जात एउटै हो।
खेल खेल्ने खेलाडीको जात
खेलाडी साथीहरू पनि लाइन
पुरस्कार वितरण हुँदैछ है, उहाँहरू प्रथम हुनुभएको छ।
एउटै।
नमस्ते नमस्ते।
सफल खोरामुखको साथीहरू है।
कृपया लाइन थोरै मिलाएर बस्नुहोला।
ल सेकेन्ड हुन सफल खोरामुखको साथीहरू है। टिम सेकेन्ड हुन सफल महिला भलिबलमा है।
को संयोजनमा भएको तेस्रो वडा अध्यक्ष रनिङ सिल्ड प्रतियोगितामा महिला भलिबलतर्फ तृतीय हुन सफल निश्चल झरना युवा क्लब लुम्रेका खेलाडी साथीहरूलाई आफ्नो प्रणाम।
रेशमा थापा मगर, बिन्दु विक, सन्दीपा विक। त्यसै गरी टिम कोचमा, टिम म्यानेजरमा हुनुहुन्छ राजकुमार विक।
पाँच औला फरक तर हात एउटै हो।
खेल खेल्ने खेलाडीको जात एउटै हो।
खेल खेल्ने खेलाडीको जात एउटै।
ताली बजाइदिनु होला सम्पूर्ण महानुभावहरू।
अहिले चेन्ज गरे हुन्छ है, उहाँ गएर हेरेर। अहिले यहाँ जुन पनि गर्छ अहिले त्यहाँ गएर हेर है। अन्तिमको दुइटै हो, दुइटै अर्को नि हो त्यहीँ दिनु है। अर्को पनि चाहिदिनु त्यो कोचको पनि चाहिदिनु। मै हुन्थ्यो।
युवा क्लब लुम्रेका खेलाडी साथीहरू हुनुहुन्छ, टिम क्याप्टेनमा हुनुहुन्छ राजकुमार विक, त्यसै गरी प्रशान्त गुरुङ, त्यसै गरी भरत विक, त्यसै गरी विपुल तामाङ, त्यसै गरी खुसीमान गुरुङ, उदय श्रेष्ठ, पृथ्वी गुरुङ, सरोज गौतम, सन्देश विक र टिम कोचमा हुनुहुन्छ राजकुमार गुरुङ र त्यसै गरी टिम म्यानेजरमा हुनुहुन्छ सागर गुरुङ।
तेस्रो हुन सफल लुम्रेका साथीहरू है।
त्यसै गरी महिला भलिबलतर्फ द्वितीय हुन सफल फेरि भेटौँला युवा क्लब नयाँपुल साखुका टिम हुनुहुन्छ। टिम क्याप्टेनमा हुनुहुन्छ अनिसा राणा मगर, त्यसै गरी प्रतीक्षा सुवेदी, त्यसै गरी विनिता विक, त्यसै गरी बबिता विश्वकर्मा, त्यसै गरी दिपा नेपाली, जेनिसा राणा मगर, अनिता विक र टिम कोचमा हुनुहुन्छ शङ्कर परियार, त्यसै गरी टिम म्यानेजरमा हुनुहुन्छ गोपाल थापा मगर।
ल दोस्रो हुन सफल है नयाँ पुलका साथीहरू, साखु नयाँ पुल।
गरी पुरुष भलिबलतर्फ द्वितीय स्थान हासिल गर्न सफल लालुपाते युवा क्लब खोरामुखका खेलाडी साथीहरू। टिम क्याप्टेनमा हुनुहुन्छ अभिषेक गुरुङ, प्रदीप विक र टिम कोचमा हुनुहुन्छ ललितमान गुरुङ।
पुरुष भलिबलमा दोस्रो हुन सफल टिम,
त्यसै गरी टिम म्यानेजरमा हुनुहुन्छ आइताराम परियार।
दोस्रो हुन सफल खोरामुखका साथीहरू है। यति बेला प्रमाणपत्र लिँदै गरेको अवस्था। एकदम उफ्रेर ड्याममा हान्ने भाइ यही हो है। ल टिमभरिको हिरो भाइ है यो खोरामुखको।
यहीँ छ होला।
प्रथम हुन सफल ल्वाङका खेलाडीहरू
टिम क्याप्टेनमा हुनुहुन्छ रमिला नेपाली, त्यसै गरी सलिना बर्देवा, रिमा छेत्री, गिमिता गुरुङ, जुनिता गुरुङ, अरुणा नेपाली, तारा गुरुङ, विपना नेपाली, गङ्गा नेपाली र टिम कोचमा हुनुहुन्छ क्रिस गुरुङ र टिम व्यवस्थापकमा हुनुहुन्छ तीर्थ गुरुङ।
रमिला नेपाल। ल प्रथम हुन सफल ल्वाङका साथीहरू है।
सुदीप विक,
बाबु बुलेट,
दिलीप विक, टिम कोचमा हुनुहुन्छ लक्ष्मण विक र टिम म्यानेजरमा हुनुहुन्छ विशाल परियार।
ल बाबु बुलेट है उहाँ चाहिँ। बाबा उहाँ एकदम राम्रो डिफेन्स छ है उहाँको चाहिँ। ल बधाई हो, बधाई। ल प्रथम हुन सफल ल्वाङका टिम है उहाँहरू, हार्दिक बधाई छ। ल
र ट्रफीका लागि महिला भलिबलतर्फ तृतीय हुन सफल लुम्ब्रेका टिम कोच, टिम म्यानेजर र टिम क्याप्टेन खेलाडी साथीहरू, टिम कोच, टिम म्यानेजर र टिम क्याप्टेन ट्रफी हस्तान्तरणको लागि आइदिनु होला।
महिला भलिबलमा दोस्रो हुन सफल नयाँ शाखा टिम है, हार्दिक बधाई छ।
त्यसै गरी पुरुष भलिबल
उहाँहरू खोरामुखको तर्फबाट है सेकेन्ड हुन सफल हुनुभएको छ। यहाँहरूलाई धेरै धेरै बधाई छ तथा शुभकामना छ है। महिला भलिबलमा प्रथम हुन सफल ल्वाङका टिमहरू यहाँलाई धेरै धेरै बधाई छ।
महिला भलिबलमा प्रथम हुन सफल ग्रिन हिल ल्वाङका साथीहरू हुनुहुन्छ।
पुरुष भलिबलमा प्रथम हुन सफल ल्वाङका टिमहरू यहाँलाई धेरै धेरै बधाई छ र शुभकामना पनि छ है।
उत्कृष्ट डिफेन्डर हुनुहुन्छ सपना नेपाली, ग्रिन हिल ल्वाङ। उत्कृष्ट स्पाइकरमा हुनुहुन्छ महिलातर्फ, उत्कृष्ट सेटरमा हुनुहुन्छ गङ्गा नेपाली ग्रिन हिल ल्वाङका खेलाडी साथी हुनुहुन्छ। बेस्ट प्लेयरमा हुनुहुन्छ। पुरुषतर्फ उत्कृष्ट कोच लक्ष्मण आफ्नो ट्रफी ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी मिडल ब्लकरमा हुनुहुन्छ ग्रिन हिल ल्वाङ
धीरज परियार,
उत्कृष्ट सर्भर पारसमान गुरुङ खोरामुख। त्यसै गरी
प्रवीणको यो
र उत्कृष्ट सेटर सुदीप विक। र हामीसँग अझै दुईटा विधागत महिला र पुरुषतर्फ बाँकी नै छ। खेलाडीको विधागत पुरस्कारहरू छ र म महिला तर्फबाट सुरु गर्न चाहन्छु। उत्कृष्ट खेलाडी बेस्ट प्लेयरमा ग्रिन हिल ल्वाङका रमिला नेपाली तर्फ उत्कृष्ट खेलाडी बेस्ट प्लेयर दिलीप विक ल्वाङ।
दिलीप विक भाइलाई धेरै धेरै बधाई।
र अझै पनि हामीसँग एउटा यो अब भने हाम्रो यस युवा विकास तथा खेलकुद समन्वय समितिको आयोजनामा तेस्रो वडा अध्यक्ष रनिङ खेल प्रतियोगिता भइरहेको थियो। र म अब भने हाम्रो माछापुच्छे गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्षलाई एउटा छोटो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उक्त मन्तव्य पश्चात हामी पुनः पुरस्कार वितरण कार्यक्रमतर्फ लाग्नेछौँ।
यस कार्यक्रमका अध्यक्ष माछापुच्छे गाउँपालिका वडा नम्बर 8 का खेलकुद विकास समन्वय समितिका अध्यक्ष पूर्णबहादुर गुरुङ जापानज्यू, आज यस कार्यक्रमलाई सफल रूपमा सम्पन्न गर्नका लागि लागि पर्नुभएका सम्पूर्ण खेलकुद समन्वय समितिका पदाधिकारीज्यूहरू, आमा समूहका अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू, विभिन्न क्षेत्रबाट यस खेलकुद महोत्सवलाई सम्पन्न गर्नका लागि महत्त्वपूर्ण जिम्मेवारीका साथ लाग्नुभएका हाम्रो सुरक्षाकर्मी, पत्रकार, फोटो पत्रकार साथीहरू, त्यसै गरी यस खेलकुदलाई सम्पन्न गर्नका लागि आउनु पाल्नुभएका सम्पूर्ण खेलाडी साथीहरू लगायत सम्पूर्ण आदरणीय माछापुच्छे आठवासी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट तथा माछापुच्छे गाउँपालिका वडा नम्बर 8 को तर्फबाट हार्दिक अभिवादन, हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
यो सामानहरू हामीले थन्को बन्को गर्नुपर्ने छ र हाम्रो यो मूल आयोजक समिति साथै लुम्रेका सम्पूर्ण साथीहरू आज र भोलि चाहिँ तपाईँहरूले सक्रियताको साथ यो सामान हामीले थन्काउनु पर्ने रहेको हुनाले भिडियो पनि तपाईँहरू सक्रिय भूमिकामा रहिदिनु होला। अझै काम धेरै नै बाँकी छ र तपाईँहरू अब घर जाँदाखेरि समय निकै अबेलो भएको छ र अब यताउति कतै नगइकन सिधै घर जानु होला, किनभने अब रातिको बेला तपाईँहरूलाई अप्ठ्यारो हुनसक्छ होइन, सिधै घर जानु होला है। तपाईँलाई नराम्रो नहोस्, आफ्नो गन्तव्य जानुहोस्। तपाईँहरू एकदमै फर्स्ट सेकेन्ड थर्ड भएर एकदमै उमङ्ग अवस्थामा रहेको छ। उमङ्ग अवस्थामा अलिकति, किनभने हामीले अलिकति होस पनि लिनुपर्ने हुन्छ, खेलाडीहरूले त्यो अनुशासन पालन गर्नुपर्ने छ। र यो भन्दै र यो पुरस्कारको विषयमा तपाईँले नगद प्राप्त भएको छैन, पुरस्कारको 25% नगद गाउँपालिकाले काट्दो रहेछ कर पुरस्कारको। र हामीले छोटो समयमा नै यो कार्यक्रम आँट्न सफल भयौँ, किनभने एकदमै गाह्रो अवस्थामा एक हप्ता जति टाइममा हामीले यो सम्पन्न गर्न सक्यौँ। अझै पनि पुरस्कारको रकम उहाँबाट आएको छैन, हामीले पेस्की पनि पाएको छैन। 3 लाख रुपियाँमा अलिअलि यताउति मिलाएर हामीले अहिलेसम्म कार्य सञ्चालन गरेछौँ र तपाईँहरूलाई पुरस्कार हामी तपाईँहरूको कोच अथवा टिम तपाईँहरूको क्लबको अध्यक्षहरूसँग सम्पर्क गरेर मलाई तपाईँहरूको म्यासेज गर्नुहोला, म चाहिँ तपाईँहरूलाई त्यो रकम पनि उपलब्ध गराउने बाचासहित र यो सम्पूर्ण कामहरू सम्पन्न भएको म घोषणा गर्न चाहन्छु। धन्यवाद। जय खेलकुद।